मानौ महिनावारीको बेला बाक्लो, अलि गाढा, झण्डै कालो रङकै रगत देखियो।
धेरै जसोको दिमागमा त सिधै एउटा त्रास नै आउँछ नि।
हो नि, लाग्छ कि शरीरभित्र पक्कै केही भयानक रोग लागिसक्यो।
या भनौँ न, कुनै भित्री अङ्गमै गम्भीर क्षति पो भयो कि भन्ने डर हुन्छ।
तर अब कसैले यो डरलाग्दो देखिने कुरा खासमा भान्साको टेबलमा काटेर राखेको स्याउ खैरो हुनुभन्दा बढी खतरनाक छैन भन्यो भने के होला?
खै, सुन्दा अलिक पत्यार नलाग्न सक्छ क्या, किनकि सानैदेखि हामीलाई रगत भनेको त चहिकिलो रातो हुन्छ भनेर सिकाइएको छ नि त।
एकदम। रातो बाहेक अरू कुनै रङ देखिने बित्तिकै त्यो असामान्य हो, यसले पक्कै खतराको संकेत गरिरहेको छ भन्ने हाम्रो एउटा मनोविज्ञान नै बनिसकेको छ।
तर हामीले रजिस्टर्ड नर्स अनु न्यौपानेको क्लिनिकल अनुभव र उहाँले दिनुभएका चिकित्सा जानकारीहरूलाई अलिक गहिरिएर हेऱ्यौँ भने नि
कुरा अर्कै निस्किन्छ, होइन र?
पक्कै पनि। यो कालो वा गाढा रगत सधैँ आत्तिनुपर्ने विषय होइन भन्ने कुरा त वैज्ञानिक रूपमै खुल्छ नि।
हो, आजको हाम्रो यो गहिरो खोजीको मुख्य उद्देश्य नै यही डर र सङ्कोचको पर्दा हटाउनु हो।
कुन बेला यो नितान्त प्राकृतिक प्रक्रिया हुन्छ अनि कुन बेला चाहिँ यसले भित्र लुकेको गम्भीर स्वास्थ्य समस्याको संकेत गरिरहेको हुन्छ भनेर हामी मिहिन रूपमा केलाउनेछौँ।
अब कुनै पनि कुराको डर हटाउने सबैभन्दा उत्तम उपाय भनेको त्यसको पछाडिको विज्ञान बुझ्नु नै हो।
एकदम सही कुरा।
त्यसैले सबैभन्दा पहिलो र आधारभूत प्रश्नबाटै सुरु गरौँ न, यदि कुनै रोग लागेको होइन भने रातो रगत कसरी कालो बन्न पुग्छ त? यसको पछाडिको विज्ञान के हो?
यसको सिधा सम्बन्ध भनौँ न विज्ञानको एउटा एकदमै आधारभूत प्रक्रियासँग छ, जसलाई हामी अक्सिडेसन भन्छौँ।
अक्सिडेसन।
हजुर, महिनावारीको बेला पाठेघरको भित्री तह टुक्रिएर रगतको रूपमा बाहिर निस्किने त हो नि। जब त्यो रगत।